मौखिक इतिहास तम्र अर्थात् मुन्दुममा विश्वास गर्ने किराँत खालिङ राईहरूको उद्गम स्थलको रूपमा सोलुखुम्बु जिल्लालाई चिन्ने गरिन्छ। सगरमाथाबाट बग्ने दुधकोशी नदीको वारीपारी उनीहरूको बसोबास रहेको पाइन्छ। अन्य किराँत राईहरू झैं उनीहरू पनि उभौली र उधौलीलाई आफ्नो महान चाडको रूपमा मनाउने गर्दछन्। खालिङ राईहरू आफ्नो मौलिक वेशभूषाको रूपमा फेङ्गा, पाङ्गा, पेचुरी, धजुरा लगायत पहिरिने गर्दछन्। वास अर्थात् उधौली उभौलीको याममा खालिङ राईहरू आआफ्नो घरमा न्यागी पुज्ने गर्दछन्। त्यसैगरी घरको चुला पुजेर सिली नाच्ने चलन रहेको छ। यसरी घरको चुला पुजिसकेपछि भोलिपल्ट भने वास नोक्छोको घरमा भेला भई सिली नाच्ने र मुख्य साकेला थान जाने चलन रहेको छ।
उङा तेबी राप्छबिम मङ्गो ते चाहिँ उहङ खेबी मेङ इख्याल लोमरु होपुसे जुगु फल्ले वासले कि तेबी राप्छबिम चाहिँ उहङ एहकी रहेछ उहङ।
वासको अवसरमा आफ्ना पितृहरूलाई नोक्छोहरूले चुलामा बोलाउने गर्दछन्। चुलामा आफ्ना पितृहरूलाई बोलाउँदा सम्बन्धित आफन्तहरू आँसु झारेर बिलौना गर्न समेत पुग्दछन्। वासकै अवसरमा नाचिने सिलीहरूमा विभिन्न जीवहरूको अभिनय समेत गर्ने गरिन्छ। वासथानमा विभिन्न क्षेत्रबाट विभिन्न समूह आई वास नाच्ने चलन रहेको छ। यसरी विभिन्न क्षेत्रबाट आएर मिसिएपछि वास ख्वा साकेला थानमा सँगै प्रवेश गर्ने चलन रहेको छ। वासथानमा नोक्छोहरूले विधि सुरु गरे पश्चात बाहिर चौरमा सबैजना गोलो आकारमा सिली नाच्ने गरिन्छ। नोक्छोहरू भने भित्र थानमा पूजा गर्नुका साथै अरूले पितृहरूको नाममा ल्याएको प्रसाद थानमा चढाउने गर्दछन्। नोक्छोहरूले थानमा बसेर कचोर काट्दै जोखाना समेत हेर्ने गर्दछन्। त्यसैगरी खालिङ राई अर्नाको सिङलाई भमको रूपमा बजाउने गर्दछन्। किराँत खालिङ राईहरू अन्य राईहरूले जस्तो ढोल भने बजाउँदैनन्। उनीहरू झ्याम्टा मात्रै बजाएर नाच्ने गर्दछन्।
इप्पो समिलुङ बर्लुङ एखिम चाहिँ इके लेना मखे होइन। इके त उमाङे मिना मखे रहेछ तर मासी तर अब त तोब उमाङे बि चाहिँ अब त पोर्का आन तर अब प्याइने मखे तर मासे प्याइने मखे रहेछ, हाइने मखे मखे रहेछ, हाइने एखे प्याइने मासे तर अन्त्य बिके त उमाङे मिना वने मखे मते अब वास आमिस्किम दिन बि चाहिँ अब त्यो त पो वाइतकी त पोर्खाका ल्याल चाहिँ अब त्यो चाहिँ मासी चाहिँ फरम तोब फरम चाहिँ मेबी उमाङे मासी कलो मे पो कलो अब मे दमकिम बि होइन तर मे फरम फर्ने मखे मते रहेछ तर अब त्यो चाहिँ।
खालिङ राईहरू वासको अवसरमा एकअर्कालाई आफूसँग भएको खुवाएर सम्मान व्यक्त गर्ने गर्दछन्। वासमा विशेष गरी नोक्छोलाई के कसो भयो होला भनी सोध्ने गरिन्छ। यसरी उनीहरू एकअर्कामा सौहार्दता प्रकट गर्दै केही दिनसम्म वास मनाउने गर्दछन्। वासको अवसरमा उनीहरूले घर घरबाट याम अनुसार प्रसाद ल्याउने गर्दछन्।
अमिस्की तबि खुमसेन तसी तबि लाइती के हो कि नाति यो कुरा आयो ठिक छ। तबि चाहिँ फेबिको चुकचुको वाह मा पोलो बिप चम्ती किनि इक्पो म्याङ्ग मी माङ्ग भने वाह पम्ग देन कम्बिम ची नेङ्ची पो चौखो तो चौची बिमुन न्याइ।
यसरी साकेलाको मूल थानमा विधिपूर्वक वास मनाउने गरिन्छ।
तामासिल एन्नुम अब तय ओन बा तय non the मुना न the मुना महिपे ए म तामासिल अस्तानु एस्ता छर मे मे बेना अम अब सिला छुक पछि म अम म थे मनुम सिल चाहिँ खेबी माङ्गोलु तेन्न रुक्तेनो एमिम रुक्तेनो एमिम मका हाइको वार बिट्नो एमिम म्याम।
त्यसैगरी किराँत खालिङ राईहरूमा विशेष प्रकारको सिली ङुवार समेत नाच्ने प्रचलन रहेको छ। कुनै पनि राई समुदायमा अस्तित्वमा नरहेको ङुवार भने युद्धसँग सम्बन्धित रहेको छ। समुदायमाथि कुनै पनि शत्रुले दबाब सिर्जना गरेको महसुस भएमा यो सिली नाच्ने गरिन्छ। लामो समयको अन्तरालमा मात्रै नाचिने यस सिलीमा पक्ष र विपक्ष निर्माण गरी भाला, तरबार, ढाल, धनुकाँड, खुकुरी जस्ता युद्ध सामग्रीहरूको साथ युद्धकला प्रदर्शन गर्ने गरिन्छ। युद्धमा आफ्नो समुदायले विजय हासिल गरेको र विपक्षले पराजय भोगेको सिली प्रदर्शन गर्ने गरिन्छ। त्यसैगरी गाउँमा अनिकाल लाग्ने र बालीनाली नसप्रने वा पशुपक्षीले अन्नबाली सखा पारिदिएको समयमा समेत ङुवार सिली नाच्ने प्रचलन रहेको छ। यस्तो अवस्थामा जंगली पशुपक्षीलाई जम्मा पारेर उनीहरूलाई धपाउने प्रचलन रहेको छ।
फर्कने बेला नोक्छो स्वयं पनि नाच्ने चलन रहेको छ। यसरी वास मनाएसँगै घर फर्कने गरिन्छ। साकेला थानबाट नोक्छोको घरमा फर्किएर नोक्छोको पहिरन फुकाउने गरिन्छ। सिली मार्फत लक्षण घरमा हुलेपछि भने सिलीको विधिवत अन्त्य गर्ने प्रचलन रहेको छ। सिली नाचिसके पश्चात पुर्खाले नोक्छोलाई देखेका कुराहरू भन्न अनुरोध गर्दछन्।
मेलो अजबे चाहिँ ikpo despo hote, o mepo chinga chesta he matte mang matte mang matte odi sharbi he matte abe mebena ajaba चाहिँ सकम मकम हिरी लुमरी mebena achiri airi hiplem boblem oh mebena oh ulem bes ulem bes ulem bes he matte mang matte abe unga unga hebe unga eu hebe na mugo ma bat oh melo oh abe okpo okpo blan and resame muga bat umbi oh okpo blan na umote and na umote ko okpo blan na umote sunde na mumote ko abe चाहिँ inusi mamna.
सिली सकिए पश्चात वास मनाउने क्रममा आफूले देखेका कुराहरू गाउँका मानिसहरूलाई नोक्छोले भन्ने चलन रहेको छ।
तिमी चाहिँ जोगे मसिकिम जस्तो
मासी मेलो मिसेक मम्बे अब मिसेक गोरु से खतम न चाहिँ मसिना रिसु मोते आना मोते मन
मेनि अझ मब्लेहते मन मब्लेहते।
वासको दिन प्रकृतिलाई पुजेको हुनाले पानी पर्नुलाई वास राम्रो पुजिएको जनविश्वास रहिआएको छ। त्यसैगरी वासको मुख्य पुर्खाको घरमा पुगेर विधि फुकाई पुर्खाहरूले प्रसाद ग्रहण गर्ने चलन रहेको छ।
रुमाल लेफ्ट बेला बने मुद्दे नबोट भरे मध्ये
वासको अन्त्यमा भने वास मनाएकोमा सबैलाई धन्यवाद र प्रकृतिलाई कृतज्ञता व्यक्त गर्ने गरिन्छ।
भेटी पैसा ओखा कोष बि जम्मा मुक्तका र चाहिँ केही पैसा चाहिँ अब दुस्मी आम्बी उहाँ चाहिँ अब पुर्खा आम्बी चाहिँ ओखा वितरण मुनाको लागि उहाँ गणेश सर अब मेना उहाँ अटु अब सर आमा चाहिँ मेना
आनन्द सर गणेश
र इका चाहिँ लगभग अब इका चाहिँ त्याबी चाहिँ आमिसकी इका चाहिँ देवास 10 गते इका देवास मिक्ति के देवास
आगामी वासको लागि पनि कार्य विभाजन गर्ने चलन रहेको छ। कार्य विभाजनसँगै जिम्मेवारी प्रदान गरिएकाहरूलाई पुर्खाले शिरमा दुबो सिउरी दिने चलन रहेको छ।
र अन्त्यमा वाँसको प्रसाद सबैले दामासैले बाँडेर खाई छुट्ने गर्दछन्।
Obabli bi doter wahpap. Mem khomne na to mana khomne me jammo prong tibi tia prong. Mem khengbi. Ani tebim mebe na चाहिँ नि मासी मिम पछि oka mayong mebuka me ob chop tiptibi a tabi wasa rara ni चाहिँ गयो।